तेस्रो चरणको स्थानीय तह निर्वाचन हुने ८ जिल्ला मध्ये केहीमा मनोनयन दर्ताको क्रम अझै जारी। छिटपुट घटना बाहेक उत्साहजनक रूपमा मनोनयन दर्ता भइरहेको निर्वाचन आयोगको भनाई। चौतर्फी आलोचना र विवादपछि काठमाडौं नेशनल मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने त्रिवी कार्यकारी परिषदको निर्णय। कलेज सञ्चालनका लागि पूर्वाधार नै नभएको निष्कर्ष। चीनको ६ दिने भ्रमणका लागि उपप्रधान तथा परराष्ट्रमन्त्री महरा बेजिङ प्रस्थान। बाढी पहिरो पीडितका लागि अस्ट्रेलिया सरकारद्वारा १६ करोड रुपैयाँ सहयोग घोषणा। ब्राजिलका दुई पूर्व राष्ट्रपति विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। र भेटरान स्पिनर शक्ति गौचनलाई बाहिर राख्दै हङकङ विरुद्ध हुने आइसीसी वल्र्ड क्रिकेट लिग च्याम्पियनसिपका लागि 18 सदस्यीय टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि प्रदेश नम्बर 2 अन्तर्गतका केही जिल्लामा मनोनयन दर्ताको क्रम अझै जारी छ। धनुषा र बारा बाहेकका जिल्लामा तोकिएको समयभित्र दर्ता स्थलमा प्रवेश गरेका व्यक्तिले मनोनयन दर्ता गराउने क्रम जारी रहेको सहकर्मीले जनाएका छन्। एक महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिकामा आगामी असोज 2 गते मतदान हुनेछ। गाउँ नगरका प्रमुखदेखि वडाध्यक्ष, वडा सदस्य धेरै पदमा उम्मेद्वार दिनुपर्ने भएकाले समय लागेको आयोगले जनाएको छ। मनोनयन दर्ताका लागि बिहान 10 देखि साँझ 5 बजेसम्मको समय छुट्याइएको भए पनि तोकिएको समयभित्र परिसर प्रवेश गरेका व्यक्तिको उम्मेदवारी दर्ता गरिने आयोगले जनाएको छ। छिटपुट घटना बाहेक अहिलेसम्म 136वटै स्थानीय तहमा उत्साहपूर्ण रूपमा मनोनयन दर्ता भइरहेको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। मनोनयन दर्ता सकिएको आधा घण्टामा सम्बन्धित स्थानीय तहका निर्वाचन कार्यालयले मनोनयन सूची प्रकाशन गर्ने ढकालले बताउनुभयो। भोलि बिहान 10 देखि 1 बजेसम्म उम्मेद्वारमाथि दाबी विरोधको उजुरी दिने समय छुट्याइएको आयोगले राति 11:30 बजेसम्म मनोनयनमाथि जाँच गर्नेछ। पर्सि शुक्रबार बिहान 11:30 देखि 1 बजेसम्म मनोनयनमा परेका उम्मेद्वारको नाम प्रकाशन गर्ने र सोही दिन साँझ 5 बजेसम्म उम्मेदवारी फिर्ताको समय छुट्याइएको आयोगले जनाएको छ। शनिबार 10 देखि 11 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने आयोगले सोही दिन 11 देखि साँझ 5 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने जनाएको छ। मतदान भने आगामी असोज 2 गते हुनेछ।
यसैबीच आसन्न स्थानीय तह निर्वाचनको टिकट वितरणको विषयलाई लिएर कंग्रेस र एमाले भित्र झगडा भएको छ। कंग्रेसका कार्यकर्ताबीच सिराहामा कुटाकुट भएको हो भने एमालेका कार्यकर्ताबीच रौतहटमा झडप भएको हो। उम्मेद्वार मनोनयन दर्ता गर्ने दिन सदरमुकाम सिराहा बजार स्थित पार्टी कार्यालयमा बसेको कंग्रेसको बैठकमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच हात हालाहाल भएको हो। झडपमा 10 जना घाइते भएको प्रहरी उपरीक्षक शेखर कोइरालाले जानकारी दिनुभयो। अधिकांश घाइतेको टाउकोमा चोट लागेको छ। गम्भीर घाइते एकजनालाई थप उपचारका लागि विराटनगर रिफर गरिएको छ भने बाँकीको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यस्तै रौतहटको चन्द्रपुर नगरपालिकामा पनि प्रदेशले दुईजनालाई प्रमुख पदको टिकट दिएपछि एमाले भित्र विवाद भएको छ। दुवैजनाले प्रमुख पदको टिकट लिएर गएपछि एमालेका कार्यकर्ताबीच झडप भएको थियो। बाँकी 6 जिल्लामा भने शान्तिपूर्ण रूपमा नै मनोनयन दर्ता भइरहेको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्।
चौतर्फी आलोचना र विवादपछि काठमाडौं नेशनल मेडिकल कलेजको सम्बन्धन खारेज भएको छ। त्रिभुवन विश्वविद्यालयको आज बसेको कार्यकारी परिषद बैठकले एक महिना अघि नेशनल मेडिकल कलेजलाई दिएको सम्बन्धन खारेज गर्ने निर्णय गरेको हो। अनुगमनका क्रममा स्वास्थ्य मन्त्रालयबाट स्वीकृति नलिई अस्पताल सञ्चालन गरेको, आवश्यक पूर्वाधार नभएको तथा एमबीबीएस पढाइ हुने अवस्था नरहेको पाइएपछि सम्बन्धन खारेज गरिएको त्रिवीका उपकुलपति डाक्टर तीर्थ खनियाले बताउनुभयो। त्रिवीले कलेज सञ्चालनका लागि मापदण्ड पूरा भए नभएको बारे छानबिन गर्न सहप्राध्यापक सनत देवकोटाको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। सो समितिले बुझाएको प्रतिवेदनका आधारमा सम्बन्धन खारेज गरिएको डाक्टर खनियाले जानकारी दिनुभयो।
यसैबीच सर्वोच्च अदालतले मध्यपश्चिमाञ्चल विश्वविद्यालय एमयुले राजधानीका केही विवादास्पद निजी कलेजलाई सम्बन्धन दिएको विषयमा दायर रिटमाथि लिखित जवाफ पेश गर्न आदेश दिएको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले अन्तरिम आदेश दिन पर्ने नपर्ने विषयमा छलफलका लागि विश्वविद्यालयलाई आगामी असोज 2 गते लिखित जवाफसहित उपस्थित हुन भनेको छ। अधिवक्ता जगदीश आचार्यले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयको कार्यकारी परिषदले गत साउन 29 गते राजधानीका 3 निजी कलेजलाई सम्बन्धन दिने निर्णय गरेको थियो। विवाद बढेपछि भक्तपुर स्थित नेपाल इन्जिनियरिङ कलेजले भने एमयुबाट सम्बन्धन नलिने पत्र पठाइसकेको छ। यसैबीच एमयुले मध्यपश्चिम क्षेत्रका 10 सामुदायिक कलेजलाई आंगिकका रूपमा छनौट गर्दै सम्बन्धन दिने तयारी गरेको छ।
सिजनल फ्लूको जोखिम कम नभएको भन्दै सरकारले सतर्क रहन सर्वसाधारणमा अपील गरेको छ। सन् 2017 को सुरुवातदेखि हालसम्म 851 जनामा इन्फ्लुएन्जा AH1N1 भाइरसको संक्रमण देखिएको तथा 13 जनाको मृत्यु भइसकेको सरकारी तथ्याङ्क छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको महामारी व्यवस्थापन शाखाका प्रमुख डाक्टर गुणनिधि शर्माले 2555 शंकास्पद बिरामीमा गरिएको परीक्षण मध्ये 851 जनामा संक्रमण देखिएको बताउनुभयो। फेब्रुअरीमा 8 जनामा सिजनल फ्लूको संक्रमण देखिएकोमा अगस्त यता भने संक्रमितको संख्या उच्च देखिएको छ। अगस्तमा 472 र जुलाईमा 272 जना संक्रमित भेटिएको डाक्टर शर्माले जानकारी दिनुभयो। सेप्टेम्बरको पहिलो सातामा 5 जना संक्रमित भेटिएका छन्। हरेक महिना संक्रमित हुने व्यक्ति भेटिएका कारण सिजनल फ्लूको जोखिम नघटेकाले सतर्क रहन डाक्टर शर्माको आग्रह छ। यता राजधानीको टेकुस्थित शुक्रराज तथा सरुवा रोग अस्पतालमा सिजनल फ्लूका बिरामी दिनहुँ जसो पुग्ने गरेका छन्। अस्पतालका रिसर्च संयोजक डाक्टर शेरबहादुर पुनका अनुसार सिजनल फ्लूका बिरामी दिनहुँ 40 जनाको हाराहारीमा अस्पताल पुग्ने गरेका छन्। बाढी प्रभावित जिल्लामा झनै जोखिम रहेकाले सतर्क रहन डाक्टर पुनको सुझाव छ। सिजनल फ्लूबाट स्याङ्जा, कास्की र चितवन बढी प्रभावित रहेको एपिडियोमोलोजीको तथ्याङ्क छ।
उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा 6 दिने भ्रमणका लागि आज चीन जानुभएको छ। चीन र भारतबीचको दोकलाम विवादका कारण केही समय ढिला गरी चीन उडेका मन्त्री महराले भ्रमणका क्रममा आपसी हित तथा द्विपक्षीय सम्बन्ध विस्तारका विषयमा सरकारी उच्च अधिकारी सहित दलका प्रतिनिधिसँग छलफल गर्ने कार्यक्रम छ। महराले चिनिया प्रधानमन्त्री ली खस्याङसँग शिष्टाचार भेट गरी नेपाल भ्रमणको निम्तो दिने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा महराले बेइजिङमा समकक्षी वाङ येसँग द्विपक्षीय हितका विषयमा छलफल गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि दुई राष्ट्रबीच भएको पारवाहन सम्झौता बीआरआई कार्यान्वयन तथा पछिल्लो राजनैतिक अवस्थाबारे छलफल केन्द्रित रहने बताइएको छ। सो अवसरमा उपप्रधानमन्त्री महराले प्रधानमन्त्री शेरबहादुर देउवाको चीन भ्रमणको वातावरण निर्माणका लागि प्रयास गर्नुहुनेछ। यस्तै महराले चाइना अफेयर्स युनिभर्सिटीको आयोजनामा हुने अन्तर्क्रिया कार्यक्रममा भाग लिने र गोन्जाओस्थित नेपाली महावाणिज्य दूतावासको उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
अस्ट्रेलिया सरकारले बाढी पहिरो पीडितको सहयोगार्थ करिब 16 करोड रुपैयाँ अर्थात् 2 मिलियन अस्ट्रेलियन डलर सहयोगको घोषणा गरेको छ। अस्ट्रेलियाका विदेश मन्त्री जुली बिशपले आज विज्ञप्ति जारी गरी बाढी पहिरोका कारण 17 लाख जनता प्रभावित बनेको भन्दै नेपाललाई सो रकम उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। अस्ट्रेलियाको गैर सरकारी मानवीय संस्थाहरू मार्फत 1 मिलियन डलर अर्थात् करिब 8 करोड रुपैयाँ र थप 1 मिलियन डलर विश्व खाद्य कार्यक्रम अन्तर्गत प्रदान गरिने विज्ञप्तिमा उल्लेख छ। अस्ट्रेलियाले उपलब्ध गराउने सहयोगबाट तत्काल पीडितका लागि आवास, खाद्यान्न, सफा पानी र स्वास्थ्यका क्षेत्रमा खर्च गरिने जनाइएको छ। अस्ट्रेलियाले 6600 जना महिला तथा युवतीलाई आवश्यक स्वास्थ्य सेवा र स्वास्थ्य सामग्री उपलब्ध गराइने प्रतिबद्धता व्यक्त गरेको अस्ट्रेलिया स्थित सहकर्मी नारायण खड्काले जनाएका छन्। अस्ट्रेलियाले विश्व खाद्य कार्यक्रम अन्तर्गत पुर्याउने सहयोगले अति प्रभावित क्षेत्रका 5 वर्ष मुनिका 5600 बालबालिका र 1600 गर्भवती महिलालाई सहयोग पुग्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। व्यवस्थापिका संसदको विकास समितिले सवारी साधनको नम्बर प्लेट प्रदेशका आधारमा वितरण गर्न सरकारलाई निर्देशन दिएको छ। हालै प्रचलनमा ल्याइएको इम्बोस्ड नम्बर प्लेट यातायात व्यवस्था विभागले अञ्चलका आधारमा वितरण सुरु गरेको थियो। सिंहदरबारमा आज बसेको समिति बैठकले इम्बोस्ड नम्बर प्लेटमा प्रदेशको नाम समावेश गर्न मिल्ने गरी व्यवस्था मिलाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागलाई निर्देशन दिएको हो। यस्तै सो नम्बर प्लेटमा नेपाली अक्षर नरहने भन्ने गुनासो आएकाले नेपाली अक्षर राख्न नमिल्नुको कारणबारे 7 दिनभित्र समितिलाई जानकारी गराउन पर्ने निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। समितिले इम्बोस्ड नम्बर प्लेटमा देवनागरी लिपि राख्ने सम्बन्धमा आवश्यक गृह कार्य गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात विभागलाई निर्देशन दिएको छ। इम्बोस्ड नम्बर प्लेट सञ्चालनमा ल्याउन आवश्यक तयारी पूरा नभएकाले स्मार्ट लाइसेन्सको जस्तो समस्या हुन नदिन पनि समितिले सरकारलाई सचेत गराएको छ। आवश्यक तयारी पूरा गरेर मात्र उपभोक्तालाई निशुल्क वितरण गर्न सकिने गरी व्यवस्था गर्न मन्त्रालय र विभागलाई निर्देशन दिइएको हो।
यस वर्षको बडा दशैंको टीकाको साइत असोज 14 गते शनिबार बिहान 11:55 परेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार असोज 5 गते बिहिबार बिहान 9:41 घटस्थापना गर्न शुभ साइत रहेको छ। समितिका अनुसार असोज 5 गते बिहिबार आश्विन शुक्ल प्रतिपदादेखि नवरात्र आरम्भ हुनेछ। आगामी असोज 9 गते सोमबार पचली भैरव यात्रा परेको छ। असोज 11 गते बुधबार दशैं घर वा कोठामा फुलपाती भित्राइन्छ। फुलपाती कुल परम्परा अनुसार भित्राइने भएकाले यसको साइत नदिइने समितिले जनाएको छ।
उपभोक्तालाई ठगी गरेको पाइएपछि काठमाडौँको दरबार मार्ग स्थित दुईवटा घडी पसलमा सिलबन्दी गरिएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन टोलीले आज दरबार मार्गमा रहेका वाचेन्सी र सुलभ सेन्टरमा सिलबन्दी गरेको हो। एमजीए इन्टरनेसनल प्रणाली सहित तीनवटा घडी पसलमा अनुगमन गरिएकोमा सुलभ सेन्टरले 77,000 पर्ने घडी 2,05,000मा बिक्री गरेको र वाचेन्सीले 4,500 पर्ने घडी 13,000मा बेचेको भेटिएको अनुगमन टोलीमा सहभागी उपभोक्ता अधिकार तथा अनुसन्धान मञ्चका सदस्य दर्शन आचार्यले बताउनुभयो। उहाँका अनुसार एमजीएले भने ठगी गरेको भेटिएको छैन।
वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्माले चीनसँगको व्यापारलाई सहज बनाउन रसुवागढी नाकासम्मको सडक डबल लेनको बनाउने बताउनु भएको छ। चीन सरकारले रसुवागढी केरुङलाई अन्तर्राष्ट्रिय स्तरको नाका घोषणा गरे पनि नेपाल सरकारले समेत आफ्नो तर्फबाट स्तरोन्नतिको काम तीव्र बनाएको हो। नेपाल दलित संघले नुवाकोटमा आज आयोजना गरेको कार्यक्रममा मन्त्री विश्वकर्माले नेपाल र चीनको व्यापारलाई सहज बनाउन रसुवागढी नाकासम्मको पहुँच मार्ग डबल लेन बनाउने जानकारी दिनुभयो। धादिङको गल्छीबाट त्रिशुली मैलुङ स्याफ्रु रसुवागढी 152 किलोमिटर मार्ग निर्माणाधीन अवस्थामा छ। सो मार्ग निर्माणसँगै नुवाकोट र रसुवा समृद्धितर्फ उन्मुख हुने मन्त्री विश्वकर्माको भनाइ थियो।
साइकलको आयातबाट पनि ठूलो रकम विदेशिने गरेको वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा वीरगञ्ज नाकाबाटै 55 करोड 63 लाख रुपियाँ बराबरको 1,72,743 थान साइकल, ट्राइसाइकल, डेलिभरी साइकल आयात भएको छ। अघिल्लो आर्थिक वर्षमा 26 करोड 16 लाख रुपियाँ बराबरको 84,527 थान साइकल, ट्राइसाइकल, डेलिभरी साइकल आयात भएको थियो। तुलनात्मक रूपमा अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा साइकल आयात दोब्बरले बढेको हो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत सन्तोष यादवले साइकलको कुल आयातमध्ये करिब 90% भारतबाटै हुने गरेको बताउनुहुन्छ। साइकल आयात गर्दा 5% भन्सार शुल्क र 13% मूल्य अभिवृद्धि कर लाग्छ, जसबाट आर्थिक वर्षमा 10 करोड 8 लाख रुपियाँ राजस्व संकलन भएको छ। यो नाकाबाट आयात हुने साइकल वीरगञ्ज मात्र नभई चितवन, नवलपरासी लगायत तराईका जिल्लासहित काठमाडौँसम्म निर्यात हुने गरेको छ।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आन्तरिक राजस्व कार्यालय वीरगञ्जको नक्कली अन्तशुल्क टिकट बनाउने दुईजनालाई पक्राउ गरेको छ। अन्तशुल्क टिकटको अवैध कारोबारमा संलग्न हरिओम ट्रेडर्सका कुलप्रसाद राज भण्डारी र उनका सहयोगी प्रकाश घिमिरेलाई सीआईबीले पक्राउ गरेको हो। मोरङको विराटनगर घर भएका दुवैजनालाई 86,470वटा आन्तरिक राजस्व कार्यालयको नक्कली स्टिकर बनाएको भन्दै 1 करोड 50 लाख बिगो मागिने भएको सीआईबीले जनाएको छ। दुवैलाई आवश्यक कारवाहीका लागि आन्तरिक राजस्व कार्यालय वीरगञ्जमा बुझाइएको प्रहरी उपरीक्षक मीरा चौधरीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो।
इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। कृषकलाई प्राविधिक रूपमा दक्ष बनाई नगदे बालीको उत्पादन बढाउने उद्देश्यले कृषकमाझ उन्नति समावेशी वृद्धि कार्यक्रमले सहयोग पुर्याउँदै आएको छ। उन्नति समावेशी वृद्धि कार्यक्रमले चिया, अदुवा, अलैँची र डेरी लगायत उत्पादन गर्ने कृषकहरूलाई विभिन्न कार्यक्रम मार्फत सघाउँदै आएको हो। पूर्वका 7 जिल्लामा यस कार्यक्रम अन्तर्गत इलाममा उन्नति च्यालेन्ज फण्ड अन्तर्गत 56वटा चिया योजनामा 26 करोड 80 लाख 33 हजार 29वटा डेरीका लागि 9 करोड 13 लाख 63 हजार, अलैँचीका 15 योजनामा 3 करोड 75 लाख 75 हजार र अदुवामा 3वटा कार्यक्रमका लागि 60 लाख 72 हजार रुपियाँ प्रदान गरिएको छ। क्षमता वृद्धि भए पनि इलाम जिल्ला अस्पतालको सेवा भने प्रभावकारी बन्न सकेको छैन। क्षमता वृद्धि गरेर 50 शैय्याको अस्पताल बनाइए पनि त्यहाँ विशेषज्ञ डाक्टरको अभाव हुने गरेको छ। विशेषज्ञ डाक्टर सहित 64 जनाको दरबन्दी रहेको अस्पतालमा 32 जना मात्र कार्यरत छन्। सेवा विस्तारका लागि करोडौं खर्चेर अस्पतालको भवन निर्माण गरिए पनि स्त्री रोग र दाँतको समस्या बाहेक अन्य उपचारको लागि स्थानीयवासी सीमापारी सिलगढी, तराई र राजधानीका अस्पतालसम्म धाउन बाध्य छन्।
इलाममा 60 मेगावाट भन्दा बढी विद्युत उत्पादन भए पनि जिल्लावासीले नियमित विद्युत उपभोग गर्न नपाएको गुनासो गरेका छन्। इलामको माई, जोगमाई र पुवामाईमा निर्माण भएका यी आयोजनाको विद्युत इलाम नगरपालिकाको गोदक सब स्टेशन मार्फत केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। तर पानी पर्दा र हावाहुरी चल्दा प्रसारण लाइन अवरुद्ध हुने गरेको हो। वर्षायाम सुरु भएदेखि नै नियमित विद्युत आपूर्ति नहुँदा चिया कारखाना, दुग्धजन्य उद्योग, इलेक्ट्रिकल तथा कम्प्युटर व्यवसाय लगायतमा प्रत्यक्ष असर परेको छ। हवस् त आजलाई इलाम डायरी यति नै। विप्लव भट्टराई बिदा हुन्छु। नमस्कार।
इलाम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले लघुवित्त संस्थालाई आवश्यकता अनुसार मर्जरमा लगिने बताउनु भएको छ। लघुवित्त अभियन्ता हरिहरदेव पन्तको दोस्रो स्मृति दिवसका अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले धेरै लघुवित्त संस्था एकै ठाउँमा थुप्रिने प्रवृत्ति बढेको भन्दै आवश्यकता अनुसार मर्जर गर्दै लैजाने बताउनुभयो। उहाँले मुलुकका सबै स्थानमा बैंक तथा वित्तीय संस्था पुग्ने चरणमा रहेकाले लघुवित्त संस्थाको लाइसेन्स रोकिएको र अब मर्जरमा लैजानुको विकल्प नभएको उल्लेख गर्नुभयो। गत आर्थिक वर्षको अन्त्यसम्ममा मुलुकका 80% क्षेत्रमा बैंकिङ पहुँच पुगेको बताउँदै उहाँले आगामी केही वर्षभित्र 100% क्षेत्रमा बैंकिङ पहुँच पुग्ने ठोकुवा गर्नुभयो। पूर्व गभर्नर हिमालय शमशेर राणाले गरिबी निवारणका क्षेत्रमा लघुवित्त संस्थाहरूले गरेको कार्यको प्रशंसा गर्नुभयो। कार्यक्रममा फाउन्डेसनले लघुवित्त अभियन्ता पन्तको स्मृति ग्रन्थ सार्वजनिक गर्नुका साथै नेपाल आर्थिक पत्रकार समाज सेजनलाई 25,000 रुपैयाँ र प्रमाणपत्रसहित सम्मान गरेको थियो।
सरकारले लिखु जलविद्युत आयोजना निर्माण लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा सिंहदरबारमा आज बसेको औद्योगिक प्रवर्धन बोर्डको बैठकले पीके हाइड्रोपावर प्रालीले ओखलढुङ्गामा निर्माण गर्न लागेको 30 मेगावाट क्षमताको लिखु जलविद्युत आयोजनाको लगानी स्वीकृत गरेको हो। कम्पनीले 5 अर्ब 10 करोड रुपियाँको लगानीमा निर्माण गर्न लागेको सो आयोजना स्वीकृतिका लागि औद्योगिक प्रवर्धन बोर्डमा पठाइएको थियो। नियमअनुसार 2 अर्बदेखि 10 अर्ब रुपियाँसम्मका वैदेशिक लगानीका आयोजनालाई औद्योगिक प्रवर्धन बोर्डबाट स्वीकृति आवश्यक पर्छ। बोर्डले स्वीकृति दिएपछि आयोजना निर्माणका लागि अन्य प्रक्रियाका लागि बाटो खुलेको छ। आयोजनामा 60% विदेशी र 40% स्वदेशी लगानी रहनेछ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भ्रष्टाचारको आरोपमा ब्राजिलका पूर्व राष्ट्रपतिहरू लुइज इनासियो लुला दा सिल्भा र डिल्मा रुसेफ विरुद्ध अदालतमा आज मुद्दा दायर भएको छ। उनीहरूमाथि राज्यले सञ्चालन गर्दै आएको तेल कम्पनीको रकम हिनामिना गर्नका लागि आपराधिक संगठन खोलेको आरोप छ। पूर्व राष्ट्रपतिहरू लुला, रुसेफ तथा वर्कर्स पार्टीका 6 जना नेताले आरोपित संस्थामा संलग्न रही सन् 2002 देखि 2016 सम्ममा श्रृङ्खलाबद्ध रूपमा अपराध गरेको सरकारी वकिलको दावी छ। पूर्व राष्ट्रपति लुला सो संस्थाको प्रमुख रहेका बेला सत्तारूढ वर्कर्स पार्टीले 48 करोड डलर घुस लिएको आरोप छ।
क्यारेबियन क्षेत्रमा आएको इर्मा नामक शक्तिशाली आँधीका कारण विभिन्न टापुहरूमा बाढी आएको छ। फ्रान्स र नेदरल्यान्ड्समा पर्ने सेन्ट मार्टिनमा केही भवन भत्किएका छन्। त्यहाँ विद्युत सेवा अवरुद्ध भएको छ भने सेन्ट बार्थलेमीमा संचार सेवा अवरुद्ध भएको छ। पाँचौं वर्गमा पर्ने अत्याधिक शक्तिशाली आँधीको गति 300 किलोमिटर प्रति घण्टा रहेको बीबीसीले उल्लेख गरेको छ। दशक यताकै शक्तिशाली भनिएको आँधीले सुरुमा एन्टिगुवा र बर्मुडामा क्षति पुर्याएको थियो। आँधीले पुर्याएको क्षतिको पूर्ण विवरण भने आएको छैन। सो आँधी प्युर्टो रिको र डोमिनिकन रिपब्लिकतर्फ जाने अनुमान गरिएको छ। अमेरिकाको फ्लोरिडामा समेत प्रभाव पार्न सक्ने आशंकामा सुरक्षित स्थानमा सर्न सर्वसाधारणलाई आग्रह गरिएको छ।
अब खेल प्रसंग। भेट्रान स्पिनर शक्ति गौचनलाई बाहिर राख्दै हङकङ विरुद्ध हुने आइसीसी वल्र्ड क्रिकेट लिग च्याम्पियनसिपका लागि 18 सदस्यीय क्रिकेट टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक जगत टमाटा र क्याप्टेन पारस खड्काले 25 सदस्यीय टोलीबाट 18 जनाको नाम आज छनौट गरेका हुन्। अनुभवी क्रिकेटर गौचन पछिल्लो समय पाल्स रोगबाट ग्रसित छन्। पारसको नेतृत्वमा रहने टोलीमा स्पिनर बसन्त रेग्मी र सन्दीप लामिछाने पनि परेका छन्। टोलीमा जितेन्द्र मुखियासँगै सुसन भारी, सुशील कडेल, नरेश बहादुर बुढा आयर, ज्ञानेन्द्र मल्ल, शरद भेस्वाकर, महबुब आलमले पनि स्थान बनाएका छन्। यस्तै सोमपाल कामी, सागर पुन, विनोद भण्डारी, करण केसी, ललित भण्डारी, मोहम्मद आरिफ शेख र दिपेन्द्र सिंह ऐरीले पनि हङकङ विरुद्धको खेलका लागि अन्तिम 14 सदस्यीय टोलीमा स्थान बनाउने सम्भावना बलियो बनाएका छन्। टोलीमा पहिलो पटक कुशल भुर्तेल पनि अटाएका छन्। 18 मध्येबाट अन्तिम 14 र वैकल्पिक खेलाडीको टुङ्गो एक साताभित्र लाग्ने मुख्य प्रशिक्षक टमाटाले बताउनुभयो। नेपालले आगामी असोज 27 र 29मा हङकङ विरुद्ध उसैका मैदानमा खेल्नेछ। 10 खेलपछि 8 अङ्क बटुलेको नेपाल छैटौं स्थानमा छ। हङकङ 11 अङ्कमा चौथो स्थानमा रहँदा 16 अङ्कमा नेदरल्यान्ड्स शीर्ष र पपुवा न्युगिनी 14 अङ्कमा दोस्रो र स्कटल्यान्ड 13 अङ्कमा तेस्रो छ। शीर्ष 4 भित्र अटाउने टोली विश्वकप छनौटमा स्थान बनाउने भएकाले नेपाललाई जित्नै पर्ने दबाव छ। हङकङ विरुद्धको खेल अघि नेपालले केही अभ्यास म्याचको समेत तयारी गरेको छ। मुख्य प्रशिक्षक टमाटाले श्रीलंका, बंगलादेश वा भारत मध्ये एउटा स्थानमा अभ्यास खेलका लागि आइसीसीलाई आग्रह गरिएको बताउनुभयो। उहाँका अनुसार भारतको चेन्नाईमा अभ्यास खेल आयोजना हुने सम्भावना अधिक छ।
कास्कीको पोखरा 11लाई पराजित गर्दै विभागीय टिम एपीएफ चितवनमा जारी ई प्लानेट जेसिस कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। नारायणगढको क्याम्पासोरमा आज भएको खेलमा एपीएफले मोफसलको टोलीलाई 4-1 गोल अन्तरले पराजित गर्यो। एपीएफले खेलको चौथो मिनेटमा रमेश दंगालको गोलबाट अग्रता लिएको थियो। 46औं मिनेटमा रञ्जन विष्टको पासलाई सदुपयोग गर्दै युवराज खड्काले टोलीको अग्रता दोब्बर पारे। त्यसको 10 मिनटपछि रञ्जन विष्टले पेनाल्टी मार्फत गोल गर्दै एपीएफलाई 3-0 को स्थितिमा पुर्याएका थिए। 77औं मिनटमा पोखराले एक गोल फर्काए पनि इन्जुरी समयमा रूपबहादुर लामाले गोल गर्दै एपीएफको जित सुनिश्चित गरे। एपीएफले सेमिफाइनलमा मोफसलको अर्को क्लब सुदूरपश्चिम 11सँग प्रतिस्पर्धा गर्नेछ। अन्तिम क्वार्टर फाइनलमा भोलि लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लब र रम्पम झापा 11 बीच प्रतिस्पर्धा हुनेछ। हस्, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। बिदा माग्नु अघि हाम्रो नियमित स्तम्भ the news maker of the day को पालो। दिनभरका मुख्य समाचारमा अटाएका व्यक्ति, विचार वा संस्था समेटिने स्तम्भ the news maker of the डेमा आज हामीले असोज 2 गते हुने मतदान हुने प्रदेश नम्बर 2 का 8 जिल्लामा सुरक्षा चुनौतीको विषयलाई छानेका छौं। राष्ट्रिय जनता पार्टी राजपा नेपालको आधार क्षेत्र मानिएको प्रदेश नम्बर 2 मा राजपा सहित कंग्रेस, एमाले र माओवादी केन्द्रबीच प्रतिस्पर्धा तीव्र हुने देखिएको छ। एमाले र राप्रपालाई मधेस विरोधी दलका रूपमा चित्रण गर्दै राजपाले सार्वजनिक गरेको घोषणा पत्रका कारण राजनीतिक चुनौतीका साथै भारतसँग सीमा जोडिएका सबै 8 जिल्लामा चुनावका लागि सुरक्षा चुनौती के छन् त भनेर हामीले गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीलाई टेलिफोन गरी सोधेका छौं। सोही कुराकानीलाई the news maker of the डेका रूपमा प्रस्तुत गर्दै आजलाई सहकर्मी तारा र म प्रतीक्षा बिदा माग्छौं। नमस्कार, शुभरात्रि।
The news maker of the day.
2 number प्रदेशलाई फोकस गरेर हामीले केन्द्रीय सुरक्षा योजना, परिमार्जित योजना निर्माण गरेका छौँ होइन। त्यसैको आधारमा आठवटै जिल्लाले जिल्ला सुरक्षा योजना निर्माण गरेको थियो। जिल्ला सुरक्षा समिति, त्यो समितिले त्यसलाई इन्डोर्स गर्यो र त्यसैको आधारमा कति सुरक्षाकर्मी आवश्यकता छ, कुन कुन मतदान स्थल, कुन कुन निर्वाचन क्षेत्रमा चुनौती छ भन्ने कुराहरू जिल्लाले यकिन गर्छ र त्यसैको आधारमा हामीले अहिले जनशक्ति खटाएको अवस्था चाहिँ हो होइन। यसै सन्दर्भलाई लिएर हामीले 18 गते यो धनुषा जिल्लामा सुरक्षा गोष्ठी पनि सम्पन्न गर्यौँ र सो गोष्ठीमा त्यो क्षेत्रमा रहेका चुनौती के हुन् र पछिल्लो चरणको चुनौती भनेको विशेष गरिकन बाढी पहिरोहरू डुबान, विशेष गरिकन तराईमा डुबान हो, त्यसले केही चुनौतीहरू ल्यायो र ती चुनौतीहरूलाई समाधान गर्नलाई र तत्काल राहतका कार्यक्रमहरू कसरी चाहिँ सँगसँगै लिएर जान सकिन्छ भन्ने विषयमा छलफल गर्यौँ। अहिलेको विशेष परिस्थितिमा बाढी डुबानले चाहिँ ल्याएको परिस्थितिमा केही सडक मार्ग अलिकति अवरुद्ध भएको भन्ने कुराहरू चाहिँ भएको थियो। त्यसमा नेपाली सेनाले चाहिँ निर्माण गरेर अहिले मलाई लाग्छ अहिले आजको दिनसम्ममा सबै स्थिति नर्मल छ।
भारतसँग सीमा जोडिएका 8वटा जिल्ला छन्। वारिपारी हुने अवस्था र आन्तरिक रूपमा पनि केही संगठनहरू सक्रिय रहेको अवस्था पनि छ। त्यो प्रति गृह मन्त्रालयको नजर कस्तो छ?
सबै आठै जिल्लाको प्रमुख जिल्लाधिकारीसँग चाहिँ काउन्टर पार्ट मिटिङ पनि भइसकेको छ। त्यो बिचमा चाहिँ समन्वय एकदमै निकट रूपमा चाहिँ समन्वय छ र उहाँहरूले चाहिँ एकदम सम्पर्कमा हुनुहुन्छ दुवै। त्यहाँको अहिलेको चुनौती यहाँले भनेको जस्तो कुनै समूह या चाहिँ कुनै गतिविधि नभइकन अहिलेको विशेष चुनौती भनेको त्यहाँ चाहिँ बाढी पहिरो डुबान मात्रै हो, त्यसले पुर्याएको क्षति हो। त्यो चुनौती भनेको असहज परिस्थिति चाहिँ छैन अहिले चाहिँ।
यो समग्रमा हेर्दा चुनौती दलीय हिसाबमा चाहिँ कुन रूपमा पाउनु भएको छ?
अनि त्यो संवेदनशील भनेर जिल्लाले चाहिँ विभिन्न क्याटेगोरी चाहिँ छ त्यहाँ, जस्तो मतदाता संख्याको हिसाबले, त्यहाँको चाहिँ एरिया विशेषको हिसाबले होइन, त्यो भौतिक पूर्वाधारको हिसाबले संवेदनशील भनिएको हो होइन, र अन्य हिसाबले चाहिँ संवेदनशील भनिएको अवस्था चाहिँ होइन। त्यसैले संवेदनशील भनिएको स्थानमा चाहिँ केही बढी सुरक्षाकर्मी खटाउने, अति संवेदनशील भनिएको ठाउँमा अझ बढी खटाउने र सामान्यमा चाहिँ नर्मल हिसाबले सुरक्षाकर्मी खटाउने भन्ने हिसाबले हामीले त्यसलाई क्याटेगोराइज गरेका हो।
असोज 2 गते मतदान हुँदैछ। मतदानमा गृह मन्त्रालयको तर्फबाट आम मतदातालाई के आग्रह छ?
यो मतदानमा उहाँले कुनै पनि अवस्था सिर्जना हुँदैन, उहाँहरू ढुक्क भएर उहाँहरूले चाहिँ आफ्नो मतको प्रयोग गर्न सक्नुहुन्छ र त्यस्तो परिहालेको खण्डमा हाम्रो चाहिँ अहिले सुरक्षाको हिसाबले उहाँहरूलाई आश्वस्त पार्ने हिसाबले सुरक्षाकर्मी पनि परिचालन गरेका छौँ। त्यसैले उहाँहरू ढुक्क भएर आफ्नो संवैधानिक हकलाई चाहिँ उपयोग गर्नुहोस्। मनमा चाहिँ कुनै पनि दुविधा राख्नुपर्ने अवस्था चाहिँ अहिले छैन।
The news maker of the day.